यस कार्यक्रमका साथमा
धुलिखेल इको रिसोर्ट। सम्पर्क 9865554636, 011 490 102।
नमस्कार, गुड मर्निङ टुडेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। प्रत्येक बिहानी चाहिँ आज पनि उपस्थित भइसकेका छौँ गुड मर्निङ टुडेको साथमा। यस कार्यक्रममा हामी विभिन्न क्षेत्रका व्यक्तित्वसँग विविध विषयमा कुराकानी पनि गर्दै आइरहेका छौँ। आज विशेष त साहित्यिक विषयमा केन्द्रित रहेर हामी कुराकानी गर्नेछौँ। हामीसँग साहित्यिक व्यक्तित्व हुनुहुन्छ, लेखक निर्भीक सुमन चन्द्र राई हामीसँग हुनुहुन्छ। उहाँका उपन्यासहरू बजारमा आएका छन्, त्यसै गरेर 3वटा गीती एल्बम पनि बजारमा आएका छन्। उहाँ 7 वर्ष गीत सङ्गीतमा व्यथित गर्नुभएको छ। उहाँले थुप्रै कविताहरू पनि उहाँले लेख्नु भएको छ। विगत 17 वर्षदेखि निरन्तर रूपमा उहाँ साहित्यिक क्षेत्रमा हुनुहुन्छ। उहाँको साहित्यिक यात्रासँगै उहाँको एउटा नयाँ पुस्तक छोरीले जोगाएको वंश आउँदैछ, यसमा केन्द्रित रहेर पनि हामी विशेष कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर यहाँलाई कार्यक्रममा। नमस्कार, बसौँ न। आराम हुनुहुन्छ सर?
नमस्कार।
आराम हुनुहुन्छ?
आराम आराम।
चिया लिने गर्नु भएको छ कि सर? चिया लिँदै कुराकानी गरौँ न त।
हुन्छ हुन्छ।
हजुर, कतिको व्यस्त हुनुहुन्छ सर पछिल्लो समय?
व्यस्त अब यही पुस्तक विमोचन चैत 10 मा छ नेपाल प्रज्ञा प्रतिष्ठानमा हुन्छ।
हजुर हजुर हजुर, थोरै चिनी लिनु। हजुर हजुर
अनि 12:30 बजे त्यसको तयारीको लागि म व्यस्त छु।
हजुर।
अनि आफ्नो
अहिले चाहिँ यही पुस्तक चाहिँ विमोचन गर्ने काममा चाहिँ व्यस्त हुनुहुन्छ।
हजुर हजुर,
पुस्तक चाहिँ तयार भइसकेको छ।
किताब तयार छ।
हजुर
अनि यो अब विमोचनको तयारीमा आफै खट्छु, मेरो सङ्घ संस्था कोही छैन, आफै निमन्त्रण कार्ड बाँड्ने यस्तो तयारीमा।
हजुर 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 सर, अब हामी यहाँसँग धेरै कुराकानी गर्नेछौँ। सुरुवातमा चाहिँ अब पुस्तक नयाँ ताजा पुस्तक छ, अब केही दिनमै विमोचन गर्ने कार्यक्रम छ, पुस्तककै बारेमा कुराकानी गरौँ, त्यसपछि हामी अन्य कुराकानी पनि गर्नेछौँ।
हवस् हुन्छ।
छोरीले जोगाएको वंश, यो पुस्तक लेख्ने सोच चाहिँ कसरी आयो सर?
पहिलो कुरो, दरबार हत्याकाण्ड भएको 22 वर्ष भएछ।
हजुर हजुर हजुर
अनि यो चाहिँ थेगोको रूपमा वीरेन्द्रको वंशनाश भयो भन्ने थेगो छ। यसमा मेरो असहमति छ।
हजुर हजुर
किनभने हिन्दू धर्म अनुसार हो भने छोराले मात्रै वंश जोगाउने परम्परा अथवा सोच छ, त्यो अनुसार हो भने वीरेन्द्रको वंशनाश भएकै हो, किनभने उनको छोरापट्टिको सन्तान छैन।
हजुर हजुर
तर वीरेन्द्रको वंशनाश निर्मूल भएको छैन, घटेकोसम्म हो। वीरेन्द्रको छोरो दिपेन्द्र मारिसक्यो दरबार हत्याकाण्डमा, अनि उनको भाइ पनि मारिसक्यो।
हजुर हजुर
अनि छोरी श्रुति वीरेन्द्रको छ, अनि श्रुतिको छोरी गिरिवाणी र सुरङ्गना अझै जीवित छन्।
हजुर हजुर
उनीहरू पनि नरहेको र उनीहरूको विवाह भएर चाहिँ वंश अथवा सन्तान रहेन भने चाहिँ वंशनाश भयो पुरै।
हजुर हजुर
तर उनीहरूको वीरेन्द्रको जिन श्रुतिमा थियो, श्रुतिको जिन गिरिवाणी र सुरङ्गनामा भएको हुनाले वंशनाश भएको छैन भन्ने एउटा दलिल।
हजुर हजुर। के के पाउन सकिन्छ सर यो पुस्तकभित्र त?
अथवा यो पुस्तकभित्र अब वीरेन्द्रको वंशनाश भएको छैन भन्ने कुरा पुष्टि गर्नको लागि अब किन यसमा चाहिँ को कसको हात छ भन्दाखेरि प्रमुख पात्रहरू ज्ञानेन्द्र र पारसको यसमा संलग्नता छ।
हजुर हजुर हजुर
मास्टर माइन्ड अथवा उनीहरूको ग्रान्ड डिजाइन नभए पनि मैले किताबमा त उनीहरूको ग्रान्ड डिजाइन नै पारेँ, यो मेरो अनुमान हो फिक्सनलाइज गर्दाखेरि, तर एटलिस्ट उनीहरूको संलग्नता छ भन्ने कुरा चाहिँ खोलाको ठुलो ढुङ्गा सरह मेरो विश्वास जब्बर छ।
हजुर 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 हजुर
यसमा सिआइए रको पनि संलग्नता छ, मैले चाहिँ रको मात्रै संलग्नता पारेको छु।
हजुर हजुर
र यो किताब दरबार हत्याकाण्ड त्यसको पूर्वाधार अथवा कसरी त्यसको चाहिँ दरबार हत्याकाण्ड हुने आधारभूमिहरू के हो भन्ने र वीरेन्द्र दरबार हत्याकाण्डमा किन मारिनु पर्ने भन्ने पृष्ठभूमि पनि त्यहाँ बताएको छु।
हजुर
अनि दरबार हत्याकाण्ड कसरी सञ्चालन हुनलाई पूर्व अनुमान
हजुर। समग्रमा भन्ने हो भने चाहिँ अब वंशनाश भएको छैन, छोरीले पनि वंश जोगाउन सक्छन् भन्ने सँगै चाहिँ हत्याकाण्डको बारेमा पनि छ।
छ।
हजुर हजुर।
अब यो दरबार हत्याकाण्डमा चाहिँ दिपेन्द्र नै हो त्यसको प्रमुख हत्यारा, करार हत्यारा हो भनेर देवप्रकाश त्रिपाठी, वरिष्ठ पत्रकार देवप्रकाश त्रिपाठीले महानिशा भन्ने उपन्यास लेखेर उहाँले त्यो पुष्टि गर्न खोज्नु भएको छ।
हजुर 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 हजुर।
तर त्यसमा मेरो असहमति छ। दिपेन्द्र नै अरूबाट मारिए, मकुण्डोधारीबाट मारिए, तर उनीलाई दरबार हत्याकाण्डको चाहिँ करार हत्यारा गर्दाखेरि मेरो घोर आपत्ति रहेको हुनाले त्यसको काउन्टरमा खण्डनमा पनि यो लेखिएको हो।
हजुर हजुर।
र अब मेरो एकल वंश छोरी मात्रै भएकोले पनि मलाई त्यो कुराले पिन्च गर्छ, तेरो तँ निसन्तान होस् भन्छ।
हजुर हजुर हजुर।
त्यस्तै पहिलो मेरो उपन्यास महिला विरोधी जोइटिङ्ग्रेहरूका नियतिहरू लेख्दा त्यो चाहिँ महिला विरोधी हो भन्ने आक्षेप आयो, त्यसलाई पनि मैले सफाइ लिनलाई पनि लेख्नुपर्ने भयो।
हजुर हजुर।
अनि अब गणतन्त्र फर्किएको 12 वर्ष नागिसक्यो, तर व्यथिति जस्ताको तस्तै छ, पञ्चायतकाल जस्तै।
हजुर हजुर।
र यस्तै तरिका हो भने नेपालमा राजतन्त्र फर्किनु सक्छ। जसरी ब्रिटेनमा फर्क्यो, स्पेन, फ्रान्समा, कम्बोडियामा, त्यस्तै नेपालमा पनि गणतन्त्रवादीहरूले यस्तै व्यथिति गरिरहने हो भने राजतन्त्र फर्किनु के बेर।
हजुर।
र त्यसमा विशेष गरेर भारतले चाहिँ नेपालमा नियन्त्रित अस्थिरता खडा गरेर नेपाललाई जहिले विकास हुन नदिने, नेपालको सार्वभौमिकतामाथि धावा बोलेर हस्तक्षेप गरिरहने नीति रहन्छ।
हजुर हजुर। हजुर हजुर हजुर।
त्यतिन्जेलसम्म नेपालमा पुनः फेरि राजतन्त्र पुनर्स्थापित हुन सक्छ।
हजुर। अब सर, यस्तो घटनाहरूमा विशेष त भनौँ न काल्पनिक भन्दा पनि यथार्थमा रहेर चाहिँ पुस्तक लेख्नुपर्ने अवस्था आउँछ।
हजुर,
विशेष गरेर यो पुस्तक पढिसकेपछि आम श्रोता दर्शकहरूलाई पनि लागोस् कि पुष्टि गर्ने आधार पनि छन् भनेर, त्यो पाउन सकिन्छ?
पुष्टि गर्ने अब मैले यो चाहिँ दरबार हत्याकाण्ड भएको 22 वर्ष मैले युट्युब हेरेँ, किताब पढेँ, विभिन्न मान्छेहरूको इन्टरभ्यू सुने, कसैले अब भाइरल हुनुलाई युट्युबमा अनेक तरहको कपोलकल्पित कुराहरू त लेखे हो, बिना आधार
हजुर हजुर। हजुर, त्यो पनि हुन्छ। अहिले पछिल्लो समय त हजुर बिना आधारहीन कुराहरू फैलाइरहेको, विकृति फैलाइरहेको अवस्था पनि छ।
विकृति फैलाउने किसिमले। तर मेरो
तर युट्युब त्यस्तो कुरा भन्दा नि पुस्तकमा त विशेष विश्वास हुन्छ आम दर्शकहरूको, श्रोताहरूको, त्यसैले अझ बढी भनौँ न पुष्टि गर्ने आधारहरू चाहिँ प्रस्तुत गर्नुपर्ने चाहिँ हुन्छ नि त।
पुष्टि गर्नुपर्ने आधार मैले लजिक दिएको छु, तर्कहरू छ यसमा।
हजुर हजुर हजुर
यति कारणले ज्ञानेन्द्र र पारसको यसमा संलग्नता छ, यसरी मकुण्डोहरू तयार पारे, यसरी उनीहरूले योजना गरे भन्ने कुराहरू, तर यति कारणले होइन पारस र ज्ञानेन्द्रले भन्ने पनि मैले त्यो दुईटा पात्र खडा गरेर हो होइन त्यसमा संवाद अन्तर्क्रिया गरेर मैले एकलौटी ज्ञानेन्द्र र पारसलाई मात्रै आक्षेप लाउन खोजेको पनि छैन।
हजुर हजुर। हजुर हजुर हजुर। हजुर। अब यो पुस्तक पढिसकेपछि पाउने के त?
पाउने त अब कोही पनि पाठकलाई, इभेन राजावादीहरू, इभेन ज्ञानेन्द्र र पारसले यो किताब पढे पनि, अथवा ज्ञानेन्द्रले होइन पारसले होइन, यो चाहिँ रहले मात्रै अथवा सिआइले मात्रै गरेको, उनलाई चाहिँ यो सौभाग्य जुरेको हो राजा हुने भन्ने किसिमले गर्ने मान्छेहरूलाई पनि के लाग्न सक्छ भने होइन ज्ञानेन्द्र र पारसकै हात छ कि के हो यसमा भनेर यो मेरो लजिकहरू तर्कहरूले चाहिँ उनीहरू सत्यको नजिक पुग्नु सक्ने सम्भावना।
हजुर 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 हजुर।
त्यति मैले मिहिन, विस्तृत, निष्पक्ष, एकलौटी उहाँहरूलाई आक्षेप लाउने हिसाबले मात्रै होइन।
हजुर हजुर। तर पढ्नुपर्ने चाहिँ सबैले देख्नुहुन्छ अहिलेको अवस्था जुन अब यो घटना भएको जस्तो अब यहाँले छोरीले जोगाएको वंश भन्नुभयो, अहिले पछिल्लो समय पनि छोराछोरीमा विभेद कायमै छ। यो कुराले अहिलेको समाजको चित्रण पनि त गर्न सक्छ नि त।
हजुर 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 हजुर।
छ। त्यही त, मेरो छोरी मात्रै भएपछि मलाई तेरो छोरा छैन, वंश सकियो, छोरीले सन्तान जोगाउँदैन,
लेख्ने सोच पनि त्यसरी नै आयो यहाँको।
त्यो पनि हो। मलाई अब एउटा छोरी जन्मियो, त्यो मैले नियोजित गरेँ, हुनु त नियोजित अरू सन्तान नजन्माउने भनेर, तर अब घरिघरि पिन्च त गर्छ नि।
हजुर हजुर
म पनि यही पितृसत्तात्मक सोचमा जन्मिएको मान्छे, छोरै हुनुपर्छ भन्ने त थियो मलाई।
हजुर हजुर हजुर
तर अब व्यावहारिक कारणले, आर्थिक हिसाबले एउटा छोरीलाई राम्रो शिक्षा दीक्षा दिउँ, उसको आर्थिक सम्पन्नता गरेर उसको शिक्षाहरूमा राम्रो पक्ष पोषण, उसको शिक्षालाई चाहिँ अवरोध नपुगोस् भनेर मैले छोरी बनाएँ।
हजुर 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 हजुर
तर हिन्दू संस्कार विशेष गरेर समाजको संस्कार चाहिँ छोरा खोज्ने छ।
हजुर हजुर हजुर
त्यस कारणले अब घरिघरि पिन्च त गर्छ नि त मलाई, अनि त्यस कारणले पनि लेखेर आफूलाई सान्त्वना दिने अथवा समाजलाई पनि यो एउटा सुझाव दिने, छोरा नखोज्ने, एबोर्सन गरी गरी 4-5 वटा एबोर्सन गरेर छोरा बनाउने कोसिस गर्छ, यसो गर्नु हुँदैन।
हजुर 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 हजुर
छोरीले पनि वंश निरन्तरता दिन्छ है भन्ने कुरा चाहिँ यो किताबले चाहिँ पुष्टि गर्नु खोजेको छु। त्यही त दरबार हत्याकाण्डमा वीरेन्द्रको छोरापट्टिको वंशनाश त भयो, छोरीपट्टिको त स्टिल छ नि त, सुरङ्गना गृहवाणी छ।
हजुर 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 हजुर
अनि उनीहरूले चाहिँ गृहवाणी जेठी भएको नाताले उनको राजतन्त्र पुनर्स्थापना हुँदा यदि
हजुर हजुर
कथम कदाचित राजतन्त्र पुनर्स्थापित भयो भने ज्ञानेन्द्रले अथवा ज्ञानेन्द्रको खलकले, पारस, प्रेरणाले, हृदयेन्द्रले चाहिँ राष्ट्र प्रमुख हुने सम्भावना छैन, उनीहरूले मुख नमिठाउने।
हजुर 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 जस्तो सर अब यहाँले हजुर हजुर
अनि यो चाहिँ राजतन्त्रवादीलाई पनि यदि राज संस्था चाहिन्छ भने ज्ञानेन्द्र, पारस, हृदयेन्द्र र प्रेरणाको चाहिँ पालो आउँदैन भन्ने हिसाबले
हजुर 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 सर, अब किताबकै कुरा गर्ने यो कुरा गर्दा चाहिँ विगतको समाज र अहिलेको समाजमा चाहिँ विभेदकारी भनौँ न अझै कायमै यहाँले देख्नुहुन्छ?
अवश्य छ।
किताबकै लिङ्क जोड्ने हो भने पनि विगतमा पनि विगतको घटनाले अहिलेको समाजको चित्रण गर्छ भने अहिलेसम्म निरन्तर रूपमा त्यो खाडल रहिरहनुमा चाहिँ के देख्नुहुन्छ त यहाँले?
यो हजारौँ वर्षदेखिको संस्कार नेपालमा मात्रै होइन, इभेन अब कम्युनिस्ट चिनमा पनि छोरै खोज्ने, अनि अमेरिका जस्तो राष्ट्रमा पनि हिलरी क्लिन्टनले स्वतः जित्नुपर्ने, उनलाई प्रथम राष्ट्रपति बनाइएन, कत्रो अन्याय छ।
हजुर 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 हजुर।
त्यो एउटा बाउला डोनाल्ड ट्रम्पले जितेर हिलरी क्लिन्टनको
त्यसो भए नेपालमा त धेरै यो खाडल पुर्नको निम्ति नेपालमा चाहिँ धेरै समय लाग्छ त्यसो भए।
सम it takes time. तर यो अब मुखले त हामी अब के अरे छोरीले पनि चल्छ भन्ने छ, र यो किताबमा छोरी मात्रै हुने, दुईटा छोरी एउटा मात्रै छोरी हुनेले पनि यसको प्रशंसा गरेन।
हजुर हजुर
यो त राम्रो विषय उठाएछस्, छोरीले पनि वंश जोगाउँछ, मेरो पनि छोरी मात्रै छ, यो त राम्रो, मलाई त राहत अथवा ढाडस मिल्यो भन्दैन।
हजुर
भित्री संस्कार चाहिँ छोरा भएन अब के भन्ने पिन्च गरिरहेछ। यो छोरीले जोगाएको वंश भन्दाखेरि उनीहरू उत्साहित हुनुपर्नेमा उनीहरू चाहिँ अब भित्र चाहिँ पीडा बोकेर छोरो भएन भन्ने खालको चाहिँ संस्कार हजारौँ वर्ष लाग्छ।
हजुर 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 सर, अब हजुर, अब यहाँको कुराकानी गर्दा सर यहाँ गीत सङ्गीतमा पनि हुनुहुन्थ्यो, अब विगत 17 वर्षदेखि निरन्तर रूपमा साहित्यिक भनौँ न साहित्यमा लागिरहनु भएको छ सर।
यो साहित्यमा घोटिएको 17 वर्ष, सङ्गीतमा 7 वर्ष, गीत एल्बम 3वटा निकालेँ।
हजुर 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 हजुर
अनि अब उहिलेका प्रतिष्ठित गायिकाहरू कुन्ती मोक्तान, रिमा गुरुङ, शर्मिला बरदेवा, ममता दिव्यम
हजुर हजुर यहाँ आफैले पनि गाउनुभयो है सर?
आफैले गाएँ, लोक दोहोरी गाएँ।
हजुर, गाउने, लेख्ने, सङ्गीत दिने आफै।
हो, पहिलो चाहिँ दोहोरी पप भन्ने थियो, आफै सङ्कलन गर्ने।
हजुर हजुर हजुर। कति सालमा यहाँको पहिलो गीत चाहिँ कति सालमा आएको छ?
त्यो
कति वर्ष भयो?
57-58 सालतिर कुरा भयो।
हजुर हजुर
अनि त्यसपछि आधुनिक
हजुर हजुर। फेरि बिचमा चाहिँ किन छोड्नु भयो त सर?
गीत, त्यहाँदेखि हिपहप ऱ्याप पनि भ्याएँ 7 वर्षमा।
हजुर हजुर
त्यसपछि चाहिँ अब मेरो एज फ्याक्टरले अब म त्यतिखेर 50 पुगिसकेको थिएँ।
हजुर हजुर
अनि अब एज फ्याक्टरले चाहिँ अब इनर्जी पनि चाहिन्छ नि त गाउनुको लागि।
हजुर हजुर हजुर
अब मलाई सङ्गीतकार भनेर भन्थ्यो आलोक श्रीले, तर तँमा भएको क्षमता चाहिँ सङ्गीतकार हो, गायक पनि होइनस् भन्थ्यो।
हजुर हजुर
तर म चाहिँ अब गायकै हुनु खोज्ने मेरो इगो थियो।
हजुर हजुर हजुर।
अनि इनर्जी पनि अब छैन गाउने।
अब सरले धेरै गीत गाउनु पनि भएको छ, लेख्नु भएको छ, सङ्गीत दिनुभएको छ। एउटा गीत सुनौँ न त सुरुमा हामी, अब यहाँकै रोजाइमा सुनौँ, जुन गीत सुनाउँदा पनि हुन्छ यहाँले।
मेरो आधुनिक गीति एल्बमको मेरो आफ्नै शब्द सङ्गीतमा, तिमीलाई माया दिन्छु फिर्ता लिनु होइन, तिमीलाई ज्यान दिन्छु धोका दिनु होइन, तिमीलाई दिने निश्चल निश्चल माया, तिमीलाई दिने ऊर्जाशील माया, पहरा झैँ पक्का माया तिमीलाई मेरो, पहरा झैँ पक्का माया तिमीलाई मेरो, छहरा झैँ नित्य याद दिनको हजार फेरो, तिमीलाई माया दिन्छु।
हजुर हजुर, यहाँको चाहिँ आधुनिक गीत थियो यो, यहाँले आफै गाउनुभएको, आफै लेख्नु भएको, आफै सङ्गीत दिनुभएको।
आफ्नो सङ्गीतलाई अब एउटा
सर अब हजुर साङ्गीतिक क्षेत्रमा चाहिँ कसरी लाग्नुभयो त सर, कसरी सोच बनाउनु भयो?
सङ्गीत पनि सानैदेखि, साहित्य पनि सानैदेखिको चाख थियो।
हजुर हजुर
अब सङ्गीतमा मेरो बचपनदेखिको दाजु पनि हो, साथी पनि हो, चेतनारायण राई, जनवादी गायक, उहाँको सङ्गतले गर्दा गोठाला खेताला अनि क्याम्पसको welcome party हुँदी गाउने, अब सूर्य थुलुङ अनि भरि राईहरू यस्ता रुम पार्टनरहरू काठमाडौँ आएपछि भयो।
हजुर हजुर हजुर
अनि उहाँ साउदी अरबमा हुँदा अशोक लामा जस्तो गाइनेहरूको सङ्गतले गर्दा गीत गाउने अब स्वर राम्रो छ गाया भनेर भनिरहने।
हजुर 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 हजुर
अनि साउदीदेखि फर्केर आएपछि त्यहाँदेखि गीत 3वटा एल्बम रेकर्ड गर्यो।
हजुर
अनि अब मेरो गाउने अथवा व्यावसायिक स्वर होइन रहेछ भन्ने पनि हो। अब गीत गायनमा फिलिङमा गाउनु भन्थ्यो, के हो के हो फिलिङ। आजभोलि 17 वर्षपछि मात्रै मेरो गायनको डिफेक्टहरू थाहा हुन्छ।
हजुर हजुर
अनि त्यो उमेर गएपछि अब साहित्य विकल्प मेरो साहित्य पनि थियो।
हजुर।
अनि साहित्यतिर लागेको 17 वर्ष भयो।
कविताहरू पनि लेख्नु भएको छ यहाँले, धेरै कविताहरू त्यतिखेरैदेखि लेख्नुहुन्थ्यो सानै छँदादेखि?
अझ सानैदेखि नै कविता त झन् स्कुल पढ्दादेखि फर्स्ट सेकेन्ड यस्तो थर्ड भयो, क्याम्पसको पत्रिका अङ्कुरमा छाप्यो।
हजुर हजुर, स्कुल पढ्दादेखि नै? हजुर हजुर
त्यहाँदेखि आएर 125, 125वटा जति कविता सङ्कलन छ, एक कविता रचना गरेको छु मैले, कथेको छु।
हजुर
अनि त्यसको किताब निकाल्नु बाँकी छ, लोकगीत सङ्कलन।
हजुर हजुर
अनि म चाहिँ आफूलाई गायक, सङ्गीतकार, लेखक भन्दा पनि म चाहिँ विचारक, फिलोसफर, दार्शनिक हुँ भन्छु।
हजुर हजुर
मेरो दर्शन अधिकतम पारदर्शकता,
हजुर हजुर।
सन्तुलित कार्यान्वयन भन्ने मेरो फिलोसफी छ।
सर अब धेरै कुरामा आबद्ध हुनुभयो, जीवनमा धेरै सङ्घर्ष पनि गर्नुभयो होला। खासमा कतिको सङ्घर्ष गर्नुभयो, कस्तो किसिमको सङ्घर्ष रह्यो सर?
मेरो जीवन ज्यादै उतार चढाव छ। हेम भण्डारीले भन्नुहुन्छ तपाईँको जीवनै एउटा उपन्यास। सायदै मैले जस्तो विविधता भोगेको छैन।
हजुर हजुर
दुःख सुख उतार चढाव, अप एन्ड डाउन। र हुनु त आफूले आफूलाई सङ्घर्षशील जीवन त कसले भन्दैन र।
हजुर हजुर हजुर
मैले पोलिटिक्स पनि गर्नु खोजेँ, म खेलाडी मात्रै हुनु खोजिनँ र चित्रकार मात्रै हुनु खोजिनँ, व्यापारी हुनु खोजेँ।
हजुर हजुर हजुर।
अनि साउदी अरबदेखि 8 वर्ष बसेर फर्किँदा मेरो सरकारी जागिर 8 वर्ष हेल्थ पोस्ट इन्चार्ज भएर मेडिसिन पढेको मैले महाराजगञ्ज क्याम्पसमा, अहिलेको सेलिब्रेटीमा डाक्टर अर्जुन कार्की पल्मोनोलोजिस्ट हुनुहुन्छ, उहाँ हो चर्चितमा।
सरकारी जागिर पनि खानुभयो नेपालमा? हजुर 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 हजुर। सरले अब यति सङ्घर्ष गरिरहँदा, धेरै क्षेत्रमा आबद्ध भइरहँदा भनौँ न, विशेष गरेर त अझ साहित्यिक क्षेत्रमा आबद्ध हुँदा चाहिँ अलिकति जीवनलाई फरक रूपमा हेर्ने दृष्टिकोण अलिकति फरक पनि हुन्छ। यहाँले जीवन कसरी लिनुहुन्छ, के हो खासमा जीवन?
अब यही हो मेरो धेरै, अब यसमा चाहिँ मल्टी ट्यालेन्ट पनि कसैले भनेर फुर्काउँछन्।
हजुर हजुर।
धेरै क्षेत्रमा हात हालेकोले गर्दा मेरो उपलब्धि केही पनि भएन। न मलाई गायक भन्छ, न कवि लेखकै भनेर मान्यता दिएको छ, न मलाई व्यापारी भन्छ। जागिरमा त मेरो 8 वर्ष हेल्थ पोस्ट इन्चार्ज भएँ, त्यहाँ छोडिदिएँ। साउदी अरबमा 8 वर्ष गरेँ।
जस्तो सरले काम गरिरहँदा, यति क्षेत्रमा काम गरिरहँदा सबैभन्दा बढी खुसी, बढी सन्तुष्टि चाहिँ कुन क्षेत्रबाट मिल्यो त?
सन्तुष्टि केमा पनि छैन, किनभने सफलता हात परेन। तर विविधता भोगेँ।
हजुर हजुर।
मेरो जीवनै एउटा उतार चढाव, एउटा आख्यान उपन्यासभन्दा कम छैन भनेर त्यो गौरव पनि लाग्छ।
हजुर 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 हजुर
मोनोटोनस छैन क्या मेरो जीवनको। अनि बिना उपलब्धि बित्दा दुःख पनि लाग्छ।
हजुर।
एउटा पहिचान, एउटा कन्सन्ट्रेट एउटा क्षेत्रमा म लागिनँ, मेरो स्वभावै त्यस्तो।
हजुर
तर अब विविध मोनोटोनस भएन। म ब्रिटिस आर्मीमा भर्तीको लागि 2 चोटि ट्राई पनि गरेँ, फेल भएको।
हजुर हजुर।
अनि मोनोटोनस लाइफ भएन, विविधता भोग्यो, एचिभमेन्ट उपलब्धि भन्ने मेरो आइडेन्टिटी केहीमा पनि छैन।
हजुर। अब सर एउटा फेरि अर्को गीत सुनौँ न त, यहाँका धेरै गीतहरू छन्, त्योमध्ये एउटा अर्को गीत सुनाइदिनु न त।
ल अब हाक पारे, यो पूर्वको हाक पारे।
हजुर हजुर।
अब 7 वर्षमा लोकगीत, आधुनिक गीत, झपताल, रूपकताल, अनि
हजुर हजुर। हजुर हजुर।
त्यहाँदेखि हिपहप ऱ्याप पनि भ्याइहालेँ। अनि त्यसो गरेपछि उपलब्धि हुन्छ त?
हजुर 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 हजुर।
हुँदैन, टिपटापे पारा हो क्या। अनि अब यो ठेट लोकगीत हाक पारे। श्री पशुपति श्री गुजेश्वरी, पित्तलको लाई घरपानी, मधेस कानी नछुटोस् भनी, धाएको खेती लाएको प्रीति,
हजुर। अब
चाँदीको चेनले मै दुखी जेनले, मध्य गर्दछु लाई जलपानी।
हजुर। अब यहाँले आधुनिक गीतहरू सँगसँगै भनौँ न सबै खाले गीत चाहिँ लेख्दै गाउँदै सङ्गीत दिँदै गर्नुभयो सर।
हजुर,
जस्तो अब साङ्गीतिक क्षेत्रमा, अर्को क्षेत्रमा, सबै क्षेत्रमा लागिरहँदा अब यहाँले भन्नुभयो विशेष गरेर एउटा क्षेत्रमा निरन्तर रूपमा लागे चाहिँ अझ बढी सफलता पाइँदो रहेछ भन्ने चाहिँ यहाँलाई अहिले अनुभूति भएको।
अनुभूति भएको छ, तर अब आफ्नो जन्मिँदाको स्वभाव यता पनि हात हाल्ने त्यता पनि।
हजुर हजुर।
अनि म
यहाँ जन्मिनु चाहिँ कुन जिल्लामा जन्मिनु भएको सर?
भोजपुर जिल्लाको नेपाली डाँडा, अहिले सडानन्द नगरपालिका वार्ड नम्बर 1 मा नेपाली डाँडा जिमी गाउँ पुछार टोलमा।
हजुर हजुर। हजुर हजुर। त्यसपछि चाहिँ काठमाडौँ छिर्नुभयो।
त्यहाँदेखि 32 सालमा काठमाडौँ पढ्न आयो मेडिसियन इन्स्टिट्युट अफ मेडिसिन महाराजगञ्ज क्याम्पसमा।
हजुर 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 हजुर।
त्यहाँ 2.5 वर्ष ब्याक पेपर लागेर लद्दु फेल हुँदा हुँदा 50% पनि मेरो आएन।
हजुर हजुर। सर एउटा हामी अन्तिम अन्तिमतिर पनि छौँ कार्यक्रममा, एउटा आधुनिक गीत सुनौँ न त अझ यहाँको एउटा।
अनि त्यो मेरो भावी योजना पनि सोध्नुहोस् है, टाइम कति छ?
हजुर हजुर। हामी भावी योजना यसपछि सोच्छौँ, एउटा गीत सुनौँ न त सर।
एउटा गीत
हजुर
नारायण गोपालको गाउँछु है त, अब मेरो त चर्चित छैन।
हजुर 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 हजुर।
अल्झेछ क्यारे, अल्झेछ क्यारे, अलिक हाईमा भयो है।
अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटामा, बल्झेछ क्यारे सुनको काँडा कलिलो खुट्टामा। अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटामा, आउँछे कि चेली भनेर आमा दो बाटो झरेथे। आउँछे कि चेली भनेर आमा दो बाटो झरेथे। तीजमा पनि बिर्सेछ क्यारे गरिब माइती, सल्लाह आमा सुसाइरहिन्, सल्लाह आमा सुसाइरहिन्, एकलै कोठामा अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटामा।
निकै मिठो गीतको लागि यहाँलाई धेरै धेरै धन्यवाद पनि छ, गाइदिनु भयो। हामी अन्तिममा छौँ। अन्तिममा चाहिँ यहाँको साहित्यिक योजना चाहिँ के छ आगामी दिनमा चाहिँ?
साहित्यिक योजना साउदी अरब बस्दाखेरि 49 सालदेखि मैले संस्मरण लेखेको छु।
हजुर। हजुर हजुर।
528वटा नोटबुकमा छ।
हजुर।
5 लाख वर्ड चाहिँ मैले एडिटिङ गरेर राखेको छु। त्यो किताबको रूपमा छाप्ने।
हजुर।
अनि अब आगामी चाहिँ कविता, गीत अनि अङ्ग्रेजी र नेपाली भर्सनमै कविता 150वटा जति, अनि त्यहाँदेखि गीत सङ्कलन, गीतहरूको मेरो 28वटा त रेकर्डेड गीत, त्यहाँदेखि मेरो कोटेसनहरू, म आफूलाई फिलोसफर विचारक हुँ भन्छु, मेरो कोटेसनहरू त्यसको चाहिँ एउटा किताब निकाल्ने 2 वर्षभित्रमा योजना छ।
हजुर। हजुर हजुर। हजुर हजुर। हजुर हजुर। हजुर हजुर। हजुर हजुर हजुर।
अनि 2 वर्षपछि चाहिँ म एउटा साहित्यिक प्रतिष्ठान दर्ता गर्दैछु, निर्भीक चिनो निगम, निचिनी, अङ्ग्रेजीमा एडभेन्चरियस सिम्बल एकाडेमी।
हजुर। हजुर हजुर। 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 हजुर।
त्यो
सबै आफ्नै लगानीमा?
आफ्नो लगानी मैले एउटा 5.5 आनाको जग्गा बिक्री गरेर 2 करोड पहिलो अक्षय कोष गुठी खोल्ने, त्यसको ब्याजले 4,05,000, मदन पुरस्कारभन्दा जहिले पनि 5,000 बढीले म पुरस्कृत गर्ने।
हजुर हजुर। हजुर हजुर। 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 हजुर हजुर। हजुर।
त्यसको अर्थ मदन पुरस्कारले राष्ट्रको राम्रो सेवा गरिरहेको भए पनि आर्थिक रूपले पनि उसले बढी पुरस्कार बाँडोस्, लेखक साहित्यकारलाई राहत होस्।
हजुर। हजुर हजुर। अरू अरू योजनाहरू चाहिँ के के छ सर?
त्यही दुईवटा।
हजुर हजुर।
म कुनै सङ्घ संस्थामा आबद्ध छुइनँ।
हजुर हजुर। हजुर हजुर हजुर।
त्यो प्रतिष्ठान एकाडेमी म चाहिँ निगम भन्छु, निचिनी निर्भीक चिनो प्रतिष्ठान दर्ता गरेर पुरस्कार बाँड्नु थाल्ने। त्यो
हजुर, हस् सर, यहाँलाई अमूल्य समयका लागि धेरै धेरै धन्यवाद। जुन अब आगामी दिनमा पनि जे काम गर्दै हुनुहुन्छ त्यो काम सफल रहोस् र जस्तो यहाँले साहित्यिक क्षेत्रमा दिनुभएको योगदान पनि अतुलनीय रहेको छ। हामी यहाँसँग फेरि फेरि कुराकानी गर्नेछौँ। अमूल्य समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद सर।
अब टुडे टिभी जस्तो लोकप्रिय टिभीले म जस्तो बजारमा नाम निशान नभएको र यसरी व्यक्तिलाई हुन त लागि परेको समर्पित चाहिँ म आफूलाई दाबी गर्छु, यसरी मिडियामा बोलाइदिनु भयो, त्यसको लागि म अति आभारी छु।
हजुर हजुर हजुर। हजुर हजुर। हस् सर, यहाँलाई पनि धेरै धेरै धन्यवाद। दर्शकवृन्द, यो कुराकानीसँगै आजको लागि गुड मर्निङ टुडेबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
नमस्ते।
यस कार्यक्रमका साथमा।
धुलिखेल इको रिसोर्ट। सम्पर्क 9865554636, 011 490 102।